यो चुनावलाई त्यो घटनासँग हामीले कम्पेरिजन गर्न मिल्छ मिल्दैन? 23 एउटा, 24 एउटा, यी दुवै पक्ष आज चुनावी मैदानमा छ भन्दा हुन्छ?
हुन्छ।
23 को घटनामा हत्याको जुन आरोप खेपिरहेको एउटा पक्ष र अर्को 24 को घटनामा चाहिँ जसले देशलाई खरानी बनाउने काम गर्यो या एउटा परिस्थितिमा पुर्याउने काम गर्यो, जलायो भन्छ जसलाई, यी दुईटै पक्ष अहिले चुनावमा छ।
दुईटै पक्षहरू अहिले चुनावमा छन्।
तपाईँ कुन पक्षमा त? यी दुईटामा एउटा भाष्य भन्नु होइन, माओवादी कुन पक्षमा छ त यी दुईटा मध्ये त?
म यो दुवै पक्षको विरुद्धमा छु है। माओवादी दुवै पक्षको विरुद्धमा छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनवराज धानुक। हामी निर्वाचन केन्द्रित कार्यक्रम चक्रव्यूहलाई निर्वाचन विशेष बनाएका छौँ र अबको 2 दिनपछि हामी देश दौडामा निस्किँदैछ टिभी टुडेको इन्टायर टिम र हामी देशका करिब करिब 24-25वटा जिल्लाहरूलाई हामीले प्रमुख प्राथमिकताका साथ विभिन्न निर्वाचन क्षेत्र जहाँ हेभी वेट देखिनेछन् यसपटकका नेताहरू चुनावी मैदानमा उत्रिएका यी क्षेत्रहरूमा हाम्रो सर्वेक्षण, प्रक्षेपण या भन्नुहोस् त्यहाँका जनताको मनोविज्ञान र यसपटकको निर्वाचनबाट आगामी चुनावपछि कसले बाजी मार्दैछ, यी यावत किसिमको चाहिँ मत सर्वेक्षण भन्नुहोस्, मतका कुराहरू हामी गर्नेछौँ र जनताका भर्डिक्ट लिने प्रयास गर्नेछौँ। वास्तवमा निर्वाचन भनेको जनताको ताजा जनादेश लिने एउटा यो लोकतन्त्रको सुन्दरता हो। निर्वाचनले जनताको ताजा जनादेश के छ, जनताले के खोजिरहेका छन्, जनताको आजको मनस्थिति र जनताले कसलाई बढी रुचाइरहेका छन्, जनताको रुझान र जनताको जनादेश अर्थात् जनताको भर्डिक्ट लिने प्रयास हो। र निर्वाचनको विकल्प छैन भनेर अहिले सबै पोलिटिकल पार्टीहरूले चुनावलाई मुख्य एजेन्डा बनाएको देखिन्छ। तथापि के यो चुनाव अघि गौरीबहादुर कार्की नेतृत्वको छानबिन जाँचबुझ आयोगको प्रतिवेदन यदि कहीँ कतै सरकारले बाहिर ल्याएको खण्डमा चुनावको वातावरण बन्छ या बिग्रिन्छ, यो बडो गम्भीर विषय छ। हेर्नुहोस्, यदि चुनावपछि अहिले पुराना दलहरूको सरकार बन्ने अवस्था आयो भने कार्की आयोगको प्रतिवेदन के हुन्छ? त्यो कार्यान्वयन हुन्छ या त्यसलाई चाहिँ डस्टबिनमा राखेर नयाँ छानबिन आयोग बनेर त्यसको नयाँ प्रतिवेदन आउँछ? हेर्नुहोस्, जे पनि हुनसक्छ। र कार्की आयोगमाथि प्रश्न त छ, उहाँको समय सकिँदैछ। कार्की आयोगले सरकारलाई दिएको प्रतिवेदन यदि चुनाव अघि आयो र यो आयोगको प्रतिवेदनले ओली, लेखक लगायतको तत्कालीन सरकार दोषी देखियो भने चुनाव भाँडिने निश्चित छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा चुनावको वातावरण कसरी लग्ने सरकारको हातमा रहनेछ। मैले यति भनेपछि धेरै कुरा बुझियो होला। आज म कुराकानी गर्दैछु नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीका नेता तथा प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा नुवाकोट क्षेत्र नम्बर 1 मा पार्टीले उहाँलाई अगाडि बढाएको छ। उहाँ पार्टीको तर्फबाट यसअघि पूर्व मन्त्री समेत रहिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ आज हितबहादुर तामाङ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद सञ्जयजी।
लामो तपाईँको राजनीतिक अनुभव, निखारिएको व्यक्तित्व र पार्टीमा ठुलो लगानी भएको नेता हो तपाईँ। मैले यसअघिको अन्तर्वार्तामा पनि बताएको थिएँ, तपाईँलाई कतिको याद छ, तपाईँ जतिको इमान भएको नेतालाई पार्टीले एउटा जिम्मेवारी दियोस् भन्ने थियो, तपाईँ मन्त्री पनि बन्नुभयो। तर जति काम गर्न पर्थ्यो, पाउनु पर्थ्यो या त्यो समय तपाईँले पाउनु भएन, किन सरकार अर्को बनिसक्यो, त्यो बिचमा चाहिँ नयाँ गभर्मेन्ट बन्ने अवस्था आयो। अहिले पार्टीले फेरि तपाईँलाई चाहिँ यो कतिौँ, पाँचौँ कि चौथो,
पाँचौँ।
पाँचौँ पटक तपाईँ नुवाकोटको जनताको बिचमा जाँदै हुनुहुन्छ। पटक पटक तपाईँ ह्याट्रिक हानिसकेको नेता हो। यसपटक तपाईँलाई पार्टीले चुनावी मैदानमा होम्यायो, कतिको एक्साइटेड हुनुहुन्छ या तपाईँ भन्दा अरू पनि थिए यो आन्दोलनपछि होइन म उठ्दिनँ भन्ने थियो तपाईँलाई, के थियो?
म त्यस्तो एक्साइटेड भएको छैन, किनभने अब विगतदेखि नै मैले जुन हिसाबले जिल्लामा नेतृत्व सम्हालेर आइराखेको थिएँ त्यो हिसाबले मैले अब टिकट त पाउँछु नै होला भन्ने त लागिरहेको थियो। त्यसो हुँदा हुँदा पनि फेरि एउटा कुरो के पनि सत्य थियो भने म आफू उठ्नै पर्छ भन्ने पनि थिएन, मलाई त्यस्तो लागिरहेको पनि थिएन। कोही साथीहरूले चाहना राख्नुभयो भने, इच्छा राख्नुभयो भने अरू साथीहरू पनि उठ्न सक्नुहुन्छ, मै नै उठ्नुपर्छ भन्ने खालको त मेरो आफ्नो इच्छा चाहिँ त्यस्तो होइन। तैपनि फेरि त्यहाँको परिस्थिति हेर्दाखेरि सम्भवतः मलाई नै टिकट दिने होला भन्ने सोचेको थिएँ। त्यो सोचेअनुसारै मैले टिकट पाएको छु। त्यो भएको कारणले गर्दाखेरि म त्यस्तो एक्साइटेड हुनुपर्ने खालको खासै अवस्था होइन। अहिले अब जो टिकट पाएको छु त्यसमा मैले स्वाभाविक रूपमा लिएको छु।
तपाईँ इच्छा थियो यसपटक म चुनाव उठ्छु भन्ने थियो कि पार्टीले होइन तपाईँ उठ्नै पर्छ भन्ने प्रेसर भयो तपाईँलाई? त्यत्रो आन्दोलनपछि तपाईँलाई लाग्यो होला, खास त तपाईँहरूको अवधि त 5 वर्ष हो, त्यो 2.5-2.5 वर्षकै 3 वर्षकै पेरिफेरीमा चाहिँ 84मा हुने चुनाव 82मा हुनुपर्ने अवस्था आयो।
मैले भनि नै सकेँ त, मैले आफू उठ्नै पर्छ भन्ने चाहिँ थिएन, मलाई त्यस्तो लागिरहेको थिएन।
थिएन।
अरू कोही तयार हुनुभएको भए पनि र पार्टीले अरू कसैले चाहिँ उठाउने निर्णय गरेको भए पनि म चाहिँ अब स्वाभाविक हिसाबले पनि मैले स्वीकार्न तत्परता देखाउने खालको मेरो मानसिकता पनि थियो है। तर फेरि के भने पार्टी तल ग्राउन्डले पनि तपाईँ नै उठ्नुपर्छ अहिले भन्ने खालको कुरा गर्यो। त्यसो हुँदाहुँदै नै मैले फेरि के पनि चाहिँ अब गरेको थिएँ भने ग्राउन्डले मलाई एकल उम्मेदवारको रूपमा सिफारिस गर्दै गर्दाखेरि पनि काठमाडौँदेखि नजिकै अध्यक्ष कमरेड प्रचण्डको विषयमा पनि केही समयदेखि नुवाकोटबाट उठ्नुहुन्छ कि भन्ने हिसाबले अरू विपक्षीहरूले प्रचार पनि गरिरहेका थिए र मैले पनि अब उठ्नु भएदेखि हुन्थ्यो, किनकि टाढा टाढा गइरहनुभन्दा नजिकको जिल्लाबाट उठ्नुभयो भने यसो फ्रेस हुन जानलाई पनि आफ्नै निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि हुने, काठमाडौँबाट चाहिँ यसो रेखदेख गर्न पनि सजिलो हुने, त्यसो भए हुनाले उहाँ उठ्नु भएदेखि हुन्थ्यो भनेर फेरि हाम्रो जिल्लाको तर्फबाट चाहिँ मेरै अनुरोधमा उहाँलाई पनि सिफारिस गरेका थियौँ।
नजिकै नजिकै।
तर उहाँ आफै नै म उठ्दिनँ, मैले त्यस्तो सोच बनाएको छैन, म अन्तैबाट उठ्छु भन्ने खालको कुरा गर्नुभयो र उहाँको पनि अब झन्डै 12-13वटा जिल्लाबाट सिफारिस भएर आएका थियो। त्यसमध्येमा अब उहाँले रुकुम पूर्व जाने निधो गर्नुभयो।
किन उहाँले रुकुम पूर्व?
त्यसो भइसकेपछि मैले आफूले आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँको कार्यकर्ताहरूको माग अनुसारै पार्टीको चाहिँ अब सिफारिस अनुसारै म उठेको छु।
ठिक छ सर, तपाईँको पार्टी अध्यक्ष एवं अहिलेको नेपाली कम्युनिस्ट पार्टीको संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चुनाव लड्नकै निम्ति चाहिँ रुकुम पूर्व किन पुग्नुभयो भनेर प्रश्न आउँछ। के रहेछ, तपाईँले के बुझ्नुभयो, किन जानुभयो उहाँ?
अब त्यो उहाँको आन्तरिक सोच त के छ कुनी मैले पनि बुझेको छैन, तर मलाई के लाग्छ भने उहाँले विगतदेखि नै अब सुरुमा त उहाँले अब काठमाडौँ उपत्यका नै छान्नुभयो, रोल्पा छान्नुभयो है। एउटा काठमाडौँ उपत्यका चाहिँ मुलुकको राजधानी पनि भयो र रोल्पा चाहिँ फेरि त्यतिखेरको क्रान्तिको केन्द्र, जनयुद्धको बेलाको चाहिँ अब युद्धको केन्द्र भनौँ न, युद्धको केन्द्र। उहाँले यो दुवै केन्द्रलाई एकैचोटि आफ्नो रोजाइको चाहिँ क्षेत्रको रूपमा लिनुभयो। त्यसपछि फेरि उहाँले अन्य क्षेत्रहरूबाट काठमाडौँबाट पनि र चाहिँ तराईको भूगोलबाट पनि चाहिँ उठ्ने चाहना राख्नुभयो र त्यो अनुसार उठ्नुभयो। फेरि पछि भइसकेपछि अब यो जनयुद्धकै चाहिँ अब केन्द्रभूमिको रूपमा चिनिएको अर्को जिल्ला जस्तो गोर्खालाई पनि उहाँले लिनुभयो र अहिले पछिल्लो चरणमा चाहिँ रुकुमलाई छान्नुभयो उहाँले। भनिसकेपछि यो जनयुद्धमा जुन हिसाबले भूमिका निर्वाह गरेका थिए ती भूगोलहरूले, ती भूगोलहरूलाई सम्मान गर्ने उद्देश्यले पनि र त्यहाँ चाहिँ अब त्यहाँका जनताको फेरि अर्को आकाङ्क्षा पनि हुनसक्छ, हामीले यति यति धेरै माया गरेको सम्मान गरेको जिल्लाबाट लडिदिनु भएदेखि हुन्थ्यो, त्यो पनि चाहिँ राम्रै हुन्थ्यो, हाम्रो भावनाको पनि कदर हुन्थ्यो भन्ने एकातिर नेता कार्यकर्ता र मतदाताहरूको पनि चाहना पक्कै पनि चाहिँ अब हुने कुरा भएको, त्यसलाई पनि चाहिँ आधार बनाएर र उहाँले अब एउटा निर्वाचित भइसकेपछि उहाँ जस्तो एउटा भनौँ न राष्ट्रिय स्तरको व्यक्तित्वले जिल्ला त्यो सम्बन्धित जिल्ला भनौँ न जहाँ चाहिँ उहाँ आफू उठ्न चाहिँ आवश्यक ठान्नुभयो त्यो जिल्लाहरूमा अन्य विकास निर्माणको कामको हिसाबले पनि योगदान पुर्याउने इच्छा अनुसार उहाँले सायद त्यहाँ त्यसलाई रोज्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
तर बाहिर चर्चा प्रचार अर्कै किसिमले भयो नि होइन, उहाँ अब चुनाव जित्ने क्षेत्र नै भेट्नु भएन, यसकारण चाहिँ आफ्नो आधार इलाका माओवादीको चाहिँ जनयुद्धको चाहिँ बडो भनौँ न त्यो जननी ठाउँमा पुग्नुभयो भनेर मान्छेहरूले भन्छन्। अब रोल्पा रुकुम भनेपछि मान्छेहरूलाई त्यो लाग्छ। खैर अब एउटा यो चर्चाको विषय, प्रचारको विषयको सर, यो निर्वाचनलाई तपाईँले कुन नजरबाट हेर्नु भएको छ? यो निर्वाचनले के दिन्छ? निर्वाचन किन आवश्यक पर्यो र यो निर्वाचनले के साँच्चीकै देशलाई निकास दिन्छ?
पहिलो कुरो के हो भने यो निर्वाचन एउटा सामान्य नजरले हेर्दाखेरि यो अनावश्यक निर्वाचन हो। यो राष्ट्रलाई चाहिँ ठुलो व्यवहार थोपर्ने मात्रै काम गर्छ यसले, किनभने यसको त कार्यकाल त बाँकी थियो। कार्यकाल नसकिँदै जसरी चाहिँ यो संसदको विघटन गर्ने काम गरियो र संसदको विघटन गर्ने काम गरिसकेपछि त निर्वाचन त गर्नै पर्ने भयो। त्यो बिना उपलब्धिको चाहिँ आन्दोलनको चाहिँ यो परिणाम भन्न पनि सकिन्छ। तर फेरि के भने निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ यो फेरि अलि महत्त्वपूर्ण पनि बनेको छ, किनभने यो आन्दोलनले मुलुकलाई विनाशको दिशामा के अरे यो निर्वाचनले चाहिँ मुलुकलाई चाहिँ विनाशको दिशामा जान दिने या विकासको दिशामा लिएर जाने भन्ने खालको प्रश्न पनि चाहिँ यो बिचमा अहिले खडा भएको छ। किनभने अहिले मुलुक यो जेनजी आन्दोलनपछिको जुन परिणामहरू हामीले देख्यौँ, संसद विघटन गर्नेदेखि लिएर झन्डै झन्डै चाहिँ अब संविधानै चाहिँ अब खारेज हुने खालको स्थिति पनि सिर्जना भएको थियो। त्यो यो संयोगले मात्रै बच्न सफल भएको छ। त्यतिखेर खास गरी भन्ने भनेदेखि कमरेड प्रचण्ड र कमरेड माधव नेपालहरू जस्तो संयोगले त्यही चाहिँ अब त्यतिखेरकै सरकारको चाहिँ सुरक्षा अब घेराभित्र अब रहँदाको अवस्थामा पनि जुन संविधान र व्यवस्थालाई बचाउन सक्ने खालको चाहिँ एउटा भूमिका निर्वाह गर्न पर्ने अवस्थामा चाहिँ अब मुलुक पुगेको थियो र त्यो बिचमा चाहिँ उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यसले मात्रै चाहिँ अहिले यो व्यवस्था बचेको हो। होइन, त्यो व्यवस्था आफैमा पनि चाहिँ अब धरापमा परिसकेको थियो, संविधान आफैमा पनि चाहिँ धरापमा परिसकेको थियो। र पछिल्लो चरणमा अब विकसित घटनाक्रमहरू विकसित हुँदै आइसकेपछि निर्वाचन त अब आइ नै हाल्यो। निर्वाचन आइसकेपछि अब विभिन्न खालका चाहिँ अब राजनीतिक अब टेन्डेन्सीहरू अहिले निर्वाचनको क्रममा चाहिँ अब देखिएका छन्। एउटा यथास्थितिवादी पुरानै शक्तिहरू जसले चाहिँ जित्यो भने फेरि भाद्र 23 र 24 को घटनाक्रमले चाहिँ पुनरावृत्ति पाउने हो कि भन्ने खालको आशंका गर्ने ठाउँमा चाहिँ अब एउटा शक्ति छ। अर्को अब नयाँ भनिएको छ, नयाँको जसको चाहिँ अब विचार दृष्टिकोण, अब राजनीतिक कार्यदिशा र चाहिँ तात्कालिक हिसाबले उनले गर्ने कामको चाहिँ अब एजेन्डाहरू जो स्पष्ट छ त्यो पनि स्पष्ट छैन। त्यो पनि एक प्रकारले भन्ने भनेदेखि यदि चाहिँ त्यही नयाँ भन्ने शक्तिले पनि केही गरी निर्वाचनमा चाहिँ जितिहालेछ भने पनि यो मुलुकले निकास दिन सक्ने खालको देखिँदैन है। अब अर्को चाहिँ के भने यो अहिले यो नयाँ र पुरानो बिचको द्वन्द्वको बिचबाट चाहिँ फाइदा लिन चाहने एउटा पुनरुत्थानवादी शक्ति जो चाहिँ अब हिजो पनि चाहिँ ऊ व्यवस्था विरोधी नै थियो, आज पनि एक प्रकार यो आज पनि ऊ घोषित रूपमै व्यवस्था विरोधी नै हो, जसले राजतन्त्रको चाहिँ अब खुलेआम रूपमा चाहिँ वकालत गरिराखेको छ। यो अहिले संविधानले व्यवस्था गरेको सबै संरचनाहरूको विरुद्धमा उसले चाहिँ अब धावा बोलिराखेको छ र राजतन्त्रको चाहिँ पुनर्स्थापना सहितको यो जो अब पुरानै व्यवस्थातिर फर्काउन चाहने जुन शक्तिको चाहिँ एउटा खालको चाहिँ अब एक्सर्साइज भइरहेको छ, त्यो भनौँ न यो तिनै खालका चाहिँ शक्ति र प्रवृत्तिहरूको बिचमा जुन खालको चाहिँ अन्यलता, अनिश्चितता र चाहिँ जटिलतापूर्ण तरिकाको चाहिँ समस्याहरू चाहिँ अब जुन हामीले देखिरहेका छौँ, यो बिचबाट चाहिँ गोल हान्नको लागि पनि जो हिजो दशकौँदेखि सशस्त्र होस् या शान्तिपूर्ण सबै खालको चाहिँ आन्दोलन पनि चाहिँ गरेर आएको र त्यही आन्दोलनको बिचमा नयाँ संविधान सहितको चाहिँ व्यवस्थामा परिवर्तन पनि चाहिँ ल्याएको र अहिले त्यो सङ्कटमा भएको कारणले गर्दाखेरि त्यसको रक्षा गर्न, मुलुकमा चाहिँ राजनीतिक स्थायित्व प्रदान गर्न, सुशासन कायम गर्न र चाहिँ समृद्धि र चाहिँ अब विकासको चाहिँ बाटोमा अगाडि बढ्नको लागि चाहिँ अहिले फेरि नयाँ के अरे अब सबै हिसाबले चाहिँ अब नयाँ भनौँ न हामी है, अब भन्न त हामीलाई नयाँ भन्दैनन्, एक थरी मान्छेले भन्न चाहँदैनन्, तर के भने यो विचार राजनीतिक एजेन्डा को हिसाबले चाहिँ अब हाम्रो पार्टीले जित्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ भने अहिले यस्तो एउटा भनौँ न विभिन्न किसिमको शक्तिहरूको बिचको चाहिँ द्वन्द्वको बिचबाट गोल मार्नुपर्ने खालको अवस्थामा छौँ र त्यो भएको कारणले गर्दाखेरि
द्वन्द्वको यो चुनावले देशलाई निकास दिन्छ? यो चुनावले आउने परिणामपछि या चुनावपछिको परिणामले देशलाई सही ट्र्याक र गन्तव्यमा पुर्याउँछ या पुर्याउँदैन, या देशले अब चाहिँ यो देशमा चाहिँ ठिकठाक भयो है, अब राजनीति आन्दोलन गर्नु पर्दैन, यो देशमा नारा जुलुस गर्नु परेन, फेरि 23 र 24 गतेको घटना रिपिट हुँदैन, यो देशमा सुख शान्ति अमन चयन र रोजगारी शिक्षा स्वास्थ्य सब फ्री हुन्छ?
अब यस्तो निकास दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ मतदाताहरूको को सोचाइमा निर्भर छ। मतदाताहरूले अघि भने जस्तै कोही पुरानो शक्तितिर जाने, कोही चाहिँ एजेन्डाविहीन चाहिँ अब नयाँ शक्तितिर जाने भयो भनेदेखि त मुलुकले निकास पाउँदैन है। तर फेरि के भने यो दुवै खालको अतिबाट चाहिँ आफूलाई जोगाएर है, आफ्नो मानस पटललाई चाहिँ अब स्थिर बनाएर है, हिजो लड्या पनि यही शक्ति हो, हिजो तात्कालिक हिसाबले चाहिँ अब नेकपा माओवादी केन्द्र, अहिलेको हिसाबले अब परिवर्तित नेकपा नेपाली कम्युनिस्ट पार्टी मात्रै यो सबै खालको समस्याको चाहिँ हल गर्न सक्ने सामर्थ्यमा चाहिँ अब छ। यसले जेन्जीको पनि चाहिँ अब भावनाको प्रतिनिधित्व गर्छ, जेन्जीको मुद्दा पनि यसले चाहिँ समाधान गर्ने, सम्बोधन गर्ने, यसले चाहिँ एउटा खालको सङ्कल्प पनि गरिसकेको छ भन्ने हिसाबले सोच्यो भनेदेखि चाहिँ निकास छ, होइन भनेदेखि निकास नहुन पनि सक्छ। जहाँसम्म चाहिँ अब तपाईँले भन्नुभएको जस्तै शिक्षा, स्वास्थ्य, रोजगार लगायतका चाहिँ तमाम खालको समस्याहरू भन्ने कुरा गर्नुभयो, यो अहिले तत्कालै कोही कसैले जिते पनि है, काङ्ग्रेस एमाले र चाहिँ अब यो नयाँ भन्ने चाहिँ अब साथीहरूले जित्नुभयो भनेदेखि त यो भन्न सक्ने कुरै भएन, हुन सक्ने कुरा पनि भएन, भन्न सक्ने कुरा पनि भएन। तर के भने यो मुलुकको चाहिँ अब अहिलेको संविधान र चाहिँ व्यवस्थालाई जोगाउन सक्ने र चाहिँ मुलुकलाई चाहिँ अब राजनीतिक स्थायित्व प्रदान गर्ने दिशामा अगाडि बढाउन सक्ने हो भनेदेखि त्यो त फेरि बिस्तारै हुने कुरो त सम्भव छ फेरि है। आजको आजै त्यो चक्का चौध भन्छन्, चक्का चौध चाहिँ कहीँबाट कसैबाट पनि सम्भव छैन
त्यो यो आन्दोलनको पछाडि तामाङ सर, यो 23 भाद्र जुन भयो त्यो घटनाको पछाडि पुराना दलप्रतिको आक्रोश त हो, व्यवस्थाप्रतिको आक्रोश हो, या भनौँ नेताहरूको चाहिँ परिवारवाद भन्नुहोस् या नातागोदा भन्नुहोस् या देखिएको चाहिँ कुशासनका विरुद्ध एक किसिमको आक्रोश जो सडकमा पोखियो, सरकारको दमन भयो, एउटा परिस्थिति काबुभन्दा बाहिर गयो, 24 गते घट्यो, 24 गतेको घटनापछि देश रिक्ततामा पुग्यो र अहिले एउटा इन्ट्रिम गभर्मेन्ट बनेर चाहिँ देश चुनावमा हिँडेको अवस्था छ।
हो।
मानिलिनुहोस् अहिलेको जनादेश त लिनुपर्छ, फ्रेस म्यान्डेट भन्छन् जसलाई हामी चुनाव किन गरिन्छ भन्दा जनताको जनादेश लिने, फ्रेस म्यान्डेट भन्छौँ, अझ भन्ने फ्रेस म्यान्डेट लिने। आजको फ्रेस म्यान्डेटबाट तपाईँलाई लाग्छ बहुमत आउँछ कसैको या लाग्दैन?
यो बहुमत त अब हामीले पाउनुपर्ने हो भन्ने लाग्छ, किनभने तपाईँले अघि नै पनि चाहिँ अब प्रश्नको सुरुवातमै भन्नुभयो कि यो अहिलेको समस्या त्यत्तिकै उत्पन्न भएको होइन है। एउटा त के भने अब तपाईँले भने जस्तै नेपोटिजम है, परिवारवाद है, नातावाद, कृपावाद, यो चाहिँ परम्परादेखि नै झाँकिँदै आएको कुरा पनि हो, जसको चाहिँ राजनीतिक दलहरूले, राजनीतिक दलका चाहिँ नेतृत्वले यसलाई बेलैमा चाहिँ अब मनन गरेर यसको चाहिँ अब यसलाई बढुवा दिनेतिर भन्दा पनि यसको चाहिँ अब अन्त्य गर्नेतिर सबैले निर्ममतापूर्वक ढङ्गले है आफैलाई चाहिँ अब जोखिममा राखेर पनि त्यो दिशामा अगाडि बढ्ने चाहिँ अब कोसिस गर्नु पर्थ्यो, प्रयत्न गर्नु पर्थ्यो।
हो।
त्यो पनि भने जति ठ्याक्कै चाहिँ अब भएको जस्तो हामीलाई लागिरहेको थिएन। एउटा के नव पुस्ताहरूलाई चाहिँ, नयाँ पुस्ताहरूलाई चाहिँ त्यो पनि एउटा चाहिँ अब आक्रोशको एउटा विषय त छँदै थियो है। र अर्को कुरा चाहिँ मूल रूपमा चाहिँ के भन्दा तात्कालिक हिसाबले जो एउटा सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा एउटा अभियानकै रूपमा चाहिँ सरकारको नेतृत्व गरेर पनि एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाइराखेको थियो कमरेड प्रचण्डको सरकार, त्यसको चाहिँ अब विघटन जबरजस्ती चाहिँ अब त्यसलाई त्यसको चाहिँ विघटन गर्ने अवस्थामा पुर्याएर जसरी नयाँ चाहिँ अब गठबन्धन बन्यो काङ्ग्रेस एमालेको, जो चाहिँ त्यो असामान्य खालको पनि थियो, अस्वाभाविक खालको पनि थियो, अप्राकृतिक खालको पनि थियो र त्यसले चाहिँ अब फेरि कमरेड प्रचण्डले थालनी गरेको सुशासन र को पक्षमा र चाहिँ भ्रष्टाचारको विरुद्धमा भएको कामहरूलाई निरन्तरता दिनको सट्टा त्यसलाई उल्ट्याएर जुन मुलुकमा व्यथिति चाहिँ अब उत्पन्न गर्ने खालको स्थिति चाहिँ अब सिर्जना गर्यो, त्यसबाट आक्रोशित भएर भनेकै थिए नि त्यतिखेर चाहिँ अब नवयुवाहरूले, जेन्जीहरूले त मागै राखेको के थियो भने एउटा माग त सुशासन कायम गर भन्ने थियो, एउटा भ्रष्टाचारको अन्त्य गर भन्ने थियो है, अर्को चाहिँ के थियो भन्दाखेरि अर्को चाहिँ
बन्द भएको सोसल मिडियाको।
सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई फुकुवा गर भन्ने थियो। यो तिनवटा भन्दा अरू माग त केही पनि थिएन है। यो चाहिँ अब यो सुन्नु न,
बाहिर हेर्दा यी माग रहेछन्, तर पर्दा पछाडिबाट त सरकार ढाल्ने खेल रहेछ।
अब यो समस्या चाहिँ यो समस्या त कसले सिर्जना गरेको त भन्दाखेरि तत्कालको चाहिँ अब एमाले काङ्ग्रेसको चाहिँ सरकारले हो। त्यसकारणले यो समस्या उत्पन्न गर्ने कुरामा नेपाली काङ्ग्रेस र एमाले नै हो, मुख्य जिम्मेवार उही हो।
मुख्य जिम्मेवार भने 23 र 24 गतेको घटना हुनुको मुख्य जिम्मेवार उहाँहरू हो।
र अब उही हो र चाहिँ त्यो घटनालाई चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्नेतिर चाहिँ गइदिएको भएदेखि पनि हुन्थ्यो। त्यो पनि पहल गरेन, प्रयत्न गरेन। त्यसलाई चाहिँ अब यसले के चाहिँ गर्ला र यो चाहिँ आन्दोलनले के चाहिँ नाप्ला र भन्ने जस्तोले चाहिँ त्यसलाई चाहिँ अब व्यवस्था गर्ने काम गर्यो, नजरअन्दाज गर्ने काम गर्यो। हुँदा हुँदा चाहिँ त्यो भित्र चाहिँ अब फेरि पछि नवयुवाहरूको त्यो पवित्र र चाहिँ अब शान्तिपूर्ण सङ्घर्षमा अब घुसपेट पनि भयो होला है। त्यो घुसपेट अन्तर्गत चाहिँ विभिन्न चाहिँ तानामाना, षड्यन्त्रका तानामानाहरू पनि बुने होलान्, जसको परिणाम चाहिँ के भयो त भन्दाखेरि अब यत्रो क्षति है नेपालमा चाहिँ अब भनौँ न यो अहिले क्षति भएको चाहिँ
करिब करिब 90 अर्बभन्दा बढीको भन्ने छ।
त्यही त यो क्षति भएको चाहिँ अब हेर्ने हो भनेदेखि मुलुकको अर्थतन्त्रले अझ कैयौँ वर्ष चाहिँ धान्नै नसक्ने खालको स्थिति नै पुर्याएको हुनाले गर्दाखेरि यसको जवाबदेही, यसको चाहिँ अब के अरे यसको कारण चाहिँ पुरानै के अरे पुरानै भन्नाले यो काङ्ग्रेस एमाले जस्तो चाहिँ यो यथास्थितिवादी शक्ति नै हो।
यो चुनावलाई तामाङज्यू, यो चुनावलाई त्यो घटनासँग हामीले कम्पेरिजन गर्न मिल्छ मिल्दैन?
अब हजुर
23 एउटा, 24 एउटा, यी दुवै पक्ष आज चुनावी मैदानमा छ भन्दा हुन्छ?
हुन्छ,
23 को घटनामा हत्याको जुन आरोप खेपिरहेको एउटा पक्ष र अर्को 24 को घटनामा चाहिँ जसले देशलाई खरानी बनाउने काम गर्यो या एउटा परिस्थितिमा पुर्याउने काम गर्यो, जलायो भन्छ जसलाई, यी दुईटै पक्ष अहिले चुनावमा छ।
दुईटै पक्षहरू अहिले चुनावमा छन्।
तपाईँ कुन पक्षमा त? यी दुईटामा एउटा भाष्य भन्नु होइन, माओवादी कुन पक्षमा छ त?
म यो दुवै पक्षको विरुद्धमा छु है।
यी दुईटा मध्ये त
माओवादी दुवै पक्षको विरुद्धमा छ। 23 गतेको जो 19 जना नवयुवाहरूको हत्या गर्ने सम्मको अवस्थासम्म केपी ओली चाहिँ अब जिम्मेवार छ, जसले चाहिँ सरकारको नेतृत्व गरिराख्नु भएको थियो उहाँ जिम्मेवार छ। त्यो भएको कारणले अब त्यसलाई नेपाली काङ्ग्रेसको समर्थन थियो, नेपाली काङ्ग्रेस त्यो सरकारमा चाहिँ सहभागी थियो। त्यो भएको कारणले त्यसमा हामी उभिने कुरा भएन। र भोलिपल्टो चाहिँ अब त्यहाँ विभिन्न किसिमका ताना मानाहरूको चाहिँ बिचमा अहिले नयाँ भनिनेहरू पनि लामा लस्कर भएर चाहिँ हिँडिराखेका थिए है। जसको अब ज्वलन्त उदाहरण त त्यही आन्दोलनकै बिचमा रवि लामिछानेजी लगायतका है मुलुकभरिका चाहिँ बन्दीहरू चाहिँ अब छुट्ने काम पनि भयो। त्यो कुन कारणले भयो भने त्यही सडकमा भएका आन्दोलन जसको नेतृत्व चाहिँ उहाँहरूले आफैले गरिराख्नु भएको थियो र चाहिँ उहाँहरूले आफैले नै चाहिँ अब सचेत ढङ्गले योजनाबद्ध रूपले आफ्नो मान्छेहरूलाई चाहिँ अब फुकुवा के अरे जेलबाट चाहिँ मुक्त गराउनुपर्छ भन्ने उद्देश्य अनुसार पनि त्यसको चाहिँ कतिपय ठाउँमा नेतृत्व नै गरिराख्नु भएको थियो, कतिपय ठाउँमा पछि पछि लागेर हिँडिरहनु भएको थियो। बडा खुसी मानेर खुसी चाहिँ अब का साथ भनौँ न खुसियाली चाहिँ मनाएर हिँडिराख्नु भएको थियो। र त्यो बिचमा अब अरू घुसपैठियाहरू पनि चाहिँ अब त्यहाँ चाहिँ पक्कै पनि थिए। नत्र चाहिँ भनेदेखि यत्रो चाहिँ सर्वोच्च अदालत जस्तो है, राष्ट्रपतिको चाहिँ कार्यालय जस्तो, सिंहदरबार जस्तो, बानेश्वरको चाहिँ यो संसद भवन जस्तो, सुरक्षा निकायका चाहिँ अब कार्यालयहरू है, अनि चाहिँ भनौँ न अब प्रदेश सरकार र चाहिँ स्थानीय तहका चाहिँ स्थानीय तहका चाहिँ अब कार्यालयहरूदेखि लिएर चाहिँ अब अरबौँको चाहिँ क्षति हुने गरी जो व्यावसायिक प्रतिष्ठानहरूमाथि पनि चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने र अन्य अब सर्वसाधारण जनताको पनि निजी सम्पत्तिमाथि चाहिँ अब तोडफोड गर्ने कामहरू भयो। यसमा मलाई लाग्छ यी नयाँ भन्ने साथीहरू कुनै न कुनै रूपबाट संलग्न हुनुभएको छ। त्यो भएको
भने 23 र 24 गतेको घटना आज जोडिएर यो चुनाव हुँदैछ।
त्यो भएको कारणले गर्दाखेरि पनि हामी उहाँहरूलाई पनि निशर्त रूपमा चाहिँ हामीले अब समर्थन गर्न सक्ने र उहाँहरूको कित्तामा उभिन सक्ने खालको अवस्थामा हामी छैनौँ। हामीले त्यतिखेर जेनजीको भावना अनुसार है, जो चाहिँ अब 23 गतेको दिउँसोसम्म जसले चाहिँ शान्तिपूर्ण आन्दोलनको आह्वान गरेका थिए र चाहिँ त्यो शान्तिपूर्ण आन्दोलनको चाहिँ अब आह्वान गरेर पनि चाहिँ उहाँहरूले अनुशासित ढङ्गले जतिन्जेलसम्म नेतृत्व गरिराख्नु भएको थियो त्यो बेलासम्मको घटनाक्रम भनेको त्यो जेनजीको चाहिँ अब नेतृत्वमा हो है। जेनजीले पवित्र र चाहिँ के अरे उद्देश्य लिएर शान्तिपूर्ण आन्दोलनको आह्वान गरेको थियो। हामी त्यो आन्दोलनको पक्षमा चाहिँ हामी हौँ है। होइन भने यो चाहिँ दुवै त्यो 23 गतेको त्यो नृशंस किसिमको चाहिँ जुन हत्या श्रृङ्खला र चाहिँ 24 गतेको जुन लुटपाट घटना र चाहिँ त्यो विध्वंसको चाहिँ अब विध्वंसात्मक चाहिँ अब दृश्यहरूको चाहिँ श्रृङ्खलाहरू त्यहाँ चाहिँ देखा परे, त्यसको पक्षमा चाहिँ हामी उभिन सक्दैनौँ।
यो अहिले जुन यत्रो निर्वाचनलाई खास गरी यो महासङ्ग्राम जे छ अहिले हुँदैछ फागुन 21, सारा क्यान्डिडेट एकातिर छन्, सारा देश एकातिर छ, झापा 5 त्यसमा पनि त्यो जेनजी आन्दोलनको 23 को एउटा प्रमुख र 24 को एउटा प्रमुख या भन्नुहोस् 23 को एउटा पर्दा पछाडिबाट जसले रोल खेलिरहेको थियो, यो दुईटा पात्रलाई सेन्ट्रलाइज गरेर आज अरू सबैलाई स्याडो पारेर हाइलाइटेड झापा 5 अर्थात् ओली भर्सेस बालेन मात्रै किन भयो? के हो त यो खास? कसरी यो जुझ्न गयो त ठ्याक्कै?
अब यो
कोइन्सिडेन्ट हो या प्लान्ड हो?
यो त मलाई जहाँसम्म लाग्छ यो कसैको योजनामा हो। यो
भाद्र 23 र 24 हुनु, आज फेरि चुनाव ती दुईटै पात्रको बिचमा हुनु त
दुईटै पात्रको बिचमा त्यहाँ चाहिँ जुन किसिमको चाहिँ अहिले प्रतिस्पर्धा देखिएको छ त्यो चाहिँ यो कसैको सामान्य सोचबाट मात्रै होइन भन्ने लाग्छ मलाई।
किन जानुभयो बालेनजी त्यहीँ झापा 5 त्यहीँ रोक्छु भन्ने भएर कि 23 को बदला लिन्छौ, 76 जनाको हत्यारा हो तिमी भनेर पनि बोल्या सुनियो, उहाँले बोली पनि रहनु भएको छ।
त्यही त। यो
त्यो जुन रिभेन्ज या भनौँ जे प्रति एउटा भनौँ न बदलाको भाव जे देखिन्छ, यो टसल त 23 र 24 मात्रै रहेन क्या, चुनावमा पनि त्यही विषय फेरि प्रवेश गर्यो भन्न खोजेँ कि मैले।
त्यही त। अब यसमा के देखिन्छ भने नि, यसमा चाहिँ अब यो 23 र 24 गतेको घटना श्रृङ्खलालाई हेर्दाखेरि यो सम्पूर्ण रूपले एकले अर्कालाई चाहिँ अब यो त्यो दोषारोपण गर्ने र आफू मुक्त हुने एकले अर्कालाई है। एक थरीले के भनिराखेका छन् भने यो सम्पूर्ण दोष यो चाहिँ यो जे घटना घट्यो, घटना चाहिँ यो तत्कालको चाहिँ सरकार प्रमुख केपी ओलीको कारणले भयो भन्ने एकातिर छन् र अर्कोतिर चाहिँ होइन यो घटनाको श्रृङ्खला यहाँसम्म पुर्याउनुमा चाहिँ बालेनजीहरूको भूमिका छ भन्नेमा पनि चाहिँ एकातिर छन् है, एकातिर छन्।
जे घटना भयो हो, राइट हो, यही नै हो अहिले।
त्यो भएको कारणले एकले अर्कालाई निषेध गर्न चाहने र जे एकले अर्कालाई चाहिँ अब दोषारोपण थोपरेर र चाहिँ त्यो बिचबाट चाहिँ अब जनताको चाहिँ एउटा चाहिँ भनौँ न यो स्याम्फेती प्राप्त गरेर विजय के अरे बाजी मार्ने उद्देश्य लिएको चाहिँ त्यहाँ देखिन्छ है। र त्यसो हुँदाखेरि दुवैको अब एउटा त भन्ने भनेदेखि त अब केपी ओलीको त त्यो आफ्नो फेरि उनको त आफ्नो निर्वाचन क्षेत्रै हो, विगतमा पनि उनी उठेको ठाउँ है। उनले फेरि त्योभन्दा नयाँ ठाउँ रोज्न सक्ने खालको अहिले अवस्था पनि थिएन, त्यसैलाई आफ्नो चाहिँ अब सुरक्षित
उहाँ 48 सालदेखि त्यही क्षेत्रमा उठिरहेको पात्र पनि हो,
ठाउँ पनि ठानेका थिए होलान्। अर्को जानु भनेको चाहिँ अब नपाउने कुरो त भएन होइन, कानुनी हिसाबले त पाउने कुरा भयो,
तर घटनाक्रमले त्यो स्वाभाविक छैन,
तर घटनाक्रमले चाहिँ त्यो स्वाभाविक होइन र त्यो अब त्यसबाट आफूले चाहिँ बाजी मारेर सम्पूर्ण दोष चाहिँ एउटा पक्षलाई
त्यो त कन्फर्म देखिने छ।
त्यो हो कि भन्ने चाहिँ त्यहाँ देखिन्छ।
चुनावपछि के लाग्छ, जस्तो मान्ने यो दुईटा पात्र या जे घटनासँग आज जे परिस्थिति बनेको छ परिघटनाले एउटा पक्ष कन्फर्म हार्छ त्यहाँ, मान्लिनुहोस् परिस्थितिले दुवै पनि हार्न सक्छ, यो त घटना हो, पोलिटिक्समा चाहिँ सबै कुराको पोसिबिलिटी छ।
जित्ने होइन,
मान्लिनुहोस् दुइटै हारेर अर्को समीर पनि आउला, रञ्जित आउला, कोही न कोही आउला, या दुइटै हार्यो भने अब झापाली जनताको हातमा छ के गर्ने, दुइटै पनि हराउन पनि सक्छ है जनताले चाह्यो भने त, ए दुइटैलाई किन दिने त यो खाली फोकटे यो लफडाबाजी भन्दा थर्डलाई दिइदिउँ, जनताको हातको विषय भयो, माटो पनि राम्रै छ हो, नेकपा पनि हो, त्यो गर्न पनि सक्छ जनताले, त्यो गर्दा पनि अझ मान्छेलाई लाग्ला नि त, विन विन पनि हुनसक्छ, तेस्रोलाई जिताइदिउँ दुइटैलाई हराइदिउँ, सिधै हुने खेल खतम, राम्रो सबैभन्दा भन्ने पनि होला।
सम्भावना त्यतातिर जाँदैछ अहिले, जनताले त्यो गर्न पनि सक्छन्,
सर मैले तपाईँसँग जान्न चाहेको एउटा पक्ष हार्यो एउटा पक्ष जित्यो, त्यसपछिको पोलिटिक्स सहज हुन्छ?
हुँदैन। त्यसपछिको पनि पोलिटिक्स चाहिँ सहज हुँदैन। सहज हुनाले के भने दुइटैले हार्नुपर्छ, दुइटैले हार्यो भने त्यहाँ अलि सहज खालको चाहिँ स्थिति सिर्जना हुन्छ है,
दुइटै हरू आउने भए
दुइटैले हारेर जान्छन् होइन, दुवैको इगो त्यहाँ सिद्धिन्छ है, ध्वस्त हुन्छ र त्यहाँका अब मतदाताहरूले शान्तिको सास फेर्न पाउने अवस्था सिर्जना कतिखेर हुन्छ त त्यो तेस्रो मान्छेले चाहिँ अब त्यहाँ
सिद्धिन्छ, ध्वस्त हुन्छ। भने झापाको 5 को जनताको हातमा देशको भाग्य पनि छ नि त।
तेस्रो व्यक्ति भनेको हाम्रो चाहिँ अब त्यहाँ रञ्जितजी हुनुहुन्छ, युवा पनि हो, एउटा चाहिँ भन्यो भने एउटा के भने जेनजीहरूकै चाहिँ अब प्रतिनिधित्व गर्न सक्ने खालको मान्छे पनि हो, विचारले, भावनाले, उमेर के अरे को हिसाबले पनि सम्पूर्ण हिसाबले अब त्यहाँको चाहिँ अलि शान्तिको सास फेर्न दिने त्यहाँको जनतालाई, त्यहाँको मतदाताहरूलाई भन्ने भनेदेखि चाहिँ उहाँ नै हो।
पपुलर हुनुहुन्छ उहाँ, पपुलर हो मान्छे।
होइन भनेदेखि उहाँहरू दुईजना मध्ये एउटा जसले जिते पनि त्यहाँ इगोको टौरा हुन्छ र चाहिँ त्यसपछिको घटनाक्रम फेरि कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ हामीले अनुमान गर्न नसक्ने खालको स्थितिमा त्यहाँ पुग्छ भन्ने मलाई लाग्छ।
एउटाले अर्कोलाई त जेल हाल्छ होला है त्यसपछि त, किनभने दुइटै तपाईँले भने नि त घटनाक्रम र अहिलेको परिस्थितिले ठ्याक्कै पुर्याएको छ भने भोलि एउटाले जित्यो एउटाले हार्यो भने त जित्नेले हार्नेलाई जेल हाल्छ होला नि, लाग्दैन?
हाल्न नि सक्छ। त्यो भनौँ न उपायहरू चाहिँ अब पायो भने, उपायहरू पायो भने चाहिँ त्यस्तो नगर्ला भन्ने दुवैको चाहिँ प्रवृत्ति त्यस्तै नै छ फेरि है।
त्यस्तै छ नि त होइन?
एक्लै त्यो खालि भनौँ न इगोको राजनीति गर्ने, इगोको राजनीति गर्ने जस्तो देखिन्छ।
हो।
त्यो भएको कारणले गर्दाखेरि ती दुवैले हारेर तेस्रो व्यक्ति त्यहाँ रञ्जितले जित्न चाहिँ जरुरी छ।
अब यो उहाँ मतदाताको हातको विषय भयो। देश त बडो एक किसिमको र्युमर बन्दो रहेछ नि त, चुनाव त यसरी त्यो प्रोपागान्डा भनौँ न, र अहिले देशभरि एक किसिमको लहर छ र रविजीले के भनिरहनु भएको छ भने यो त सुनामी हो, पुराना भन्ने तपाईँहरूलाई ट्याग छ उहाँहरूले लगाउने, हामी नयाँ हो, अहिलेका कङ्ग्रेस कम्युनिस्ट अर्थात् एमाले माओवादी सबै पुराना हुन्, यसपटकको आँधी हुरी र यो सुनामीले सब बढाएर देऊ, उठ्नै नसक्ने गरी प्रतिपक्ष पनि नहुने गरेर भन्नुभयो, के हो यो? सम्भव छ?
यो पनि डिजाइनमा हो, यो जो भनिएको छ यो पनि चाहिँ एक थरी मान्छेले डिजाइनमा नेकपा माओवादी केन्द्र तत्कालको हिसाबले अहिलेको चाहिँ परिवर्तित चाहिँ अब यो नेपाली कम्युनिस्ट पार्टीलाई पुरानोहरूको
खोल उडाइदिनु।
अब दाँजोमा राख्ने भनेको त्यो सामान्य डिजाइनबाट होइन है। यो डिजाइनमै चाहिँ अब यहाँ विगतदेखि अहिलेसम्म सबै कुरो थाहा छ नि त। यो मुलुकलाई यहाँसम्म चाहिँ ल्याउनुमा, मुलुकलाई यो स्थानसम्म ल्याउनुमा है, अरू हामीले हो जनजीविकाको सवालको हिसाबले अथवा चाहिँ अवस्था परिवर्तनको हिसाबले हामीले त्यति धेरै प्रगति गर्न सकेका छैनौँ, त्यो कुरो सत्य हो। तैपनि त्यसलाई पनि चाहिँ अब 74को अगाडि र 74 पछाडिको भौतिक पूर्वाधारको विकासदेखि लिएर अन्य मानवीय क्षेत्रको चाहिँ विकासलाई हेर्ने भनेदेखि त्यो नभएको भन्ने त पक्कै पनि हो भने विकास त भएकै छ। तैपनि चाहिँ फेरि जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा गतिमा चाहिँ जान नसक्नुको कारण त अरू धेरै चाहिँ फ्याक्टरहरूले काम गरेको छ। जति भएको छ त्यो त फेरि अब हाम्रै कारणले भएको छ है। हिजोको चाहिँ वर्ग सङ्घर्षको चाहिँ भूमिकादेखि लिएर शान्तिपूर्ण आन्दोलनको माध्यमबाट संविधान सभा हुँदै नयाँ संविधानको चाहिँ निर्माण गरेर अहिले संविधान के अरे संहिताको कार्यान्वयनको प्रक्रियासम्म आउनको निमित्त त हाम्रै भूमिका छ। त्यसकारण यो भूमिकालाई निस्तेज पार्न र चाहिँ मुलुकलाई फेरि सदा चाहिँ होइन पूर्ववत रूपमा चाहिँ फर्काउनको निमित्त एउटा खालको शक्तिहरू चाहिँ यहाँ लागिरहेकै छन्, जसले चाहिँ कहिले त्यही शक्तिले पुरानोलाई साथ दिन्छन्, त्यही शक्तिले नयाँलाई साथ दिन्छन् र चाहिँ यो परिवर्तनको संवाहक र चाहिँ विकासको चाहिँ अब गति दिन सक्ने शक्तिलाई चाहिँ यो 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 चाहिँ भनौँ न निषेध गर्ने हिसाब, निषेध गर्ने, सुन्नु न मैले अलिकति निषेध गर्ने हिसाबले चाहिँ यो हामीलाई पुरानोको दाँजोमा राख्न खोजे मात्रै हो।
यो मान्नुहुन्छ? यो मान्नुहुन्छ तामाङ सर? तपाईँ यो हो,
तर के भने त्यो पनि चाहिँ अहिले निष्काम भइसक्यो, त्यो प्रयत्न पनि निष्काम भइसकेको छ। किनकि अब पुरानो भनेको अहिले सबैले बुझेका छन् कि चाहिँ त्यो पुनरुत्थानवादी शक्ति नै हो सबभन्दा पुरानो भनेको, होइन भनेदेखि अहिलेको मूलधारको राजनीति गर्ने शक्तिहरूमा पुरानो भनेर खोज्ने हो भने काङ्ग्रेस एमाले नै हो है, सबै हिसाबले है। हिजोको चाहिँ उसको चाहिँ
अहिलेको लडाइँ यो नयाँ र पुरानोकै हो जुन भाष्य बनाइएको छ नि बजारमा, यसपटक त नयाँ हो कि पुरानो हो? पुरानोलाई
यो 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 विशुद्ध चाहिँ नयाँ र पुरानोको पनि होइन। नयाँ र पुरानोको हो भनेदेखि त अब यहाँ त काङ्ग्रेस एमाले र माओवादीको अथवा नेकपाको बिचको मात्र चाहिँ द्वन्द्व हुनुपर्थ्यो है। पुरानो र नयाँको मात्रै चाहिँ द्वन्द्व हो भने चाहिँ नेकपा एमाले काङ्ग्रेस एउटा पुरानोको कित्तामा रहेर त्यसको विरुद्धमा सबै शक्ति चाहिँ अब नेकपाको चाहिँ नेतृत्वमा चाहिँ संकेन्द्रित भएर चाहिँ लडाइँ चाहिँ अब ध्रुवीकृत हुनुपर्थ्यो। लडाइँ त्यसरी ध्रुवीकृत भएको पनि छैन है, झन् झनै देखिने त्रिकोणात्मक जस्तो है। अब त्यसमा अझ भन्ने भनेदेखि त अब अलि पुनरुत्थानवादी शक्तिलाई पनि हिसाब किताब गर्ने भन्ने अर्को कोणको जस्तो पनि, त्यो हिसाबले चाहिँ यो दुईटा शक्तिको बिचमा ध्रुवीकरण हुन पनि दिइराखेको छैन है। र विशुद्ध चाहिँ त्यो भएको कारणले विशुद्ध पुरानो र चाहिँ नयाँको होइन कि बरु के भन्न सकिन्छ भने यो मुलुकलाई अस्थिरता चाहने र यो मुलुकलाई चाहिँ अब राजनीतिक स्थायित्व सहितको विकास समृद्धि चाहने शक्ति बिचको चाहिँ द्वन्द्व हो यो अहिलेको चाहिँ यो निर्वाचनको चाहिँ अब यो क्रममा जो घटनाक्रम देखिएको छ नि, बरु त्यो चाहिँ हो।
यसअघिका निर्वाचनलाई फर्केर हेर्ने भने 64 अलावा त्यस यताको चुनावमा तपाईँको पार्टी बिस्तारै बिस्तारै खस्किँदै गएको अवस्था छ। घटनाक्रमले मैले बताइरहेको चुनावी परिणामले संसदको गणितलाई यसपटक तपाईँहरू 20-22 साना दलहरूसहित एउटा युनाइटेड भएर नयाँ स्वरूपमा नयाँ नेकपा बनाएर हिँड्नु भएको छ नेपाली कम्युनिस्ट पार्टी। एक थरीले बाहिर चर्चा के गर्छन् भने यसपटक त गठबन्धन छैन, एक्लै एक्लै चुनावमा हुनुहुन्छ तपाईँहरू। माओवादीको साइज के होला, यसको संसदको गणित कति हुन्छ भन्ने छ क्या मान्छेहरूलाई अहिले, विगतको भन्दा सानो या त्योभन्दा ठुलो?
हामी त हाम्रो अब बहुमत आउनुपर्छ भन्ने हाम्रो चाहिँ अब ठम्याइ हो है। अहिले जनलहर जुन ढङ्गबाट चाहिँ बढिरहेको छ हाम्रो पक्षमा र मुख्य गरी एमालेको गठ भत्किँदै नेकपामा चाहिँ अब सामेल हुने, प्रवेश हुने जुन लहर चाहिँ देखा परिरहेको छ, कतिपय ठाउँहरूमा अब काङ्ग्रेसको समेत चाहिँ अब गठ भत्किएर अब यो अहिले नेकपामा चाहिँ सामेल हुने खालको चाहिँ अवस्था सिर्जना भइरहेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ र हाम्रो चाहिँ अब फेरि यो गठबन्धनको परम्परालाई चाहिँ तोडेर एकल नै चाहिँ निर्वाचनमा जानुपर्छ र यो बिचमा जति पनि भन्ने एउटा चाहिँ दृढ मान्यता र चाहिँ अर्कोतिर चाहिँ फेरि विभिन्न चाहिँ वाम शक्तिहरू हामीसँग चाहिँ जसरी चाहिँ केन्द्रीकृत भएर आइरहेका छन्, यो हिसाबले हेर्दाखेरि चाहिँ हामी पहिलो शक्ति अथवा यो हाम्रो चाहिँ पक्षमा त बहुमत आउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। तैपनि अब त्यो त अब फेरि हामीले चाहना राख्ने या कोही कसैले चाहेर मात्रै त्यो त सम्भव हुँदैन, त्यो त जनताले चाहने कुरा हो। जनताले अब 21 गतेसम्मको दिनमा जनताले जे चाहन्छन् त्यही हुन्छ। हाम्रो बुझाइमा चाहिँ हामी बहुमत ल्याउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
भने तुलनात्मक रूपमा विगतभन्दा हामी ठुलो हुन्छौँ र बहुमत ल्याउँछौँ भन्ने तपाईँहरूको दावा छ, दाबी छ, ठिक होइन?
हामी हजुर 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 त्यो अवश्य हो।
यो दौरानमा चुनावी तालमेलको कुरा पनि चर्चामा छ बजारमा। झापा 5 को सन्दर्भमा होस् या तपाईँका अन्य निर्वाचन क्षेत्र र विशेष गरी चितवन 3 जहाँ प्रचण्ड पुत्री रेणु दाहाल त्यहाँ हुनुहुन्छ, त्यहाँ रासपाको नेत्री सोभिता गौतमलाई भिडाइएको छ या त्यहाँ चुनावी मैदानमा हुनुहुन्छ, के लाग्छ चितवन 3 को के अनुमान गरिरहनु भएको छ? रेणु दाहाल हार्नु हो भने के होला?
उहाँले हार्नुहुन्न, उहाँले हार्ने देखिँदैन, किनभने अब होइन, राजनीतिमा जे पनि हुन त सक्छ, तैपनि फेरि उहाँले गर्नुभएको काम, उहाँले चाहिँ अब चितवनको भूमिमा जुन खालको योगदान पुर्याएर आउनुभएको थियो, योगदान गरेर आउनुभएको थियो र ती सबैलाई हेर्दाखेरि र अहिले चाहिँ जनलहर हेर्दाखेरि उहाँले हार्नुहुन्न, उहाँले बकाइदासँग धेरै धेरै राम्रो मतान्तरको बिचबाट चाहिँ उहाँले
अनि राजनीतिमा त जे पनि हुन सक्छ नि त। रेणु दाहालले जित्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ।
विजय हासिल गर्नुहुन्छ उहाँले।
तर चितवनमा चाहिँ अहिले रविजी हुनुहुन्छ त्यहाँ त त्यो हावा त यताउति पनि चल्ला नि, त्यो हावाले 1 2 3 क्लिन स्विप
होइन रविजी आफैमा चाहिँ हावा होइन है, उहाँ त एकजना सामान्य मान्छे नै हो।
सुनामी हो किन भन्नुभयो त उहाँले?
अब उहाँको पनि जनताले मूल्याङ्कन गर्लान् जस्तो लाग्छ, किनकि उहाँ पनि त्यहाँको लागि नयाँ होइन। उहाँले दुई दुई पटक निर्वाचन जितेर चाहिँ आइसक्नु भएको हो। त्यो बिचमा उहाँले के के गर्नुभयो, कति गर्नुभयो है, त्यसको परिणामहरू चाहिँ के के चाहिँ देखिए है।
तपाईँहरूले नै होइन उहाँलाई बोकेर हिँडेको होइन दुई दुई पटक।
होइन त्यतिखेर चाहिँ अब हामीले बोकिया पनि हो होइन। उहाँहरूलाई फेरि हामीले चाहिँ त्यस्तो धेरै चाहिँ अहिले पनि उहाँहरूलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। उहाँहरूको केही अस्पष्टताहरू छन्, उहाँहरूको केही
उहाँले भनेको कुरामा तपाईँ मान्नुहुन्छ? भ्रष्टाचारको फाइल मैले खोल्दै थिएँ त्यसकारण चाहिँ मेरो सरकार ढालियो या हाम्रो सरकार ढालियो, ठिक हो, उहाँले गर्दै हुनुहुन्थ्यो त्यसकारण ढालेको।
अब त्यो त अब उहाँले पनि भन्न पाउने कुरा त भयो, किनकि त्यतिखेर हामी संयुक्त सरकारमै थियौँ है। त्यो त अब न्यूनतम रूपमा त अब हाम्रो बिचको चाहिँ सहमतिमै होइन, सहमतिमै चाहिँ न्यूनतम रूपमा भनौँ न, मूल रूपमा त अब प्रधानमन्त्रीले नचाहिन्जेलसम्म हुने कुरो केही पनि हुँदैन है। प्रधानमन्त्रीले चाहनुभयो, त्यसमा उहाँले अब एक हिसाबले उहाँ पनि चाहिँ अब सहमति जनाएर आइरहनु भएकै थियो। त्यो हिसाबले चाहिँ हामी के भने उहाँलाई निषेध गर्ने पक्षमा छैनौँ है। मात्र के भने अहिले प्रसङ्ग चलेको चाहिँ कुरो के हो भने चितवनबाट उहाँले जित्नु होला कि हार्नु होला, अथवा चितवनको चाहिँ उहाँको क्षेत्रमा चाहिँ ठुलै चाहिँ आधी बेरी चाहिँ अझ उत्पन्न होला र त्यो आँधी बेरीले चाहिँ अब छिमेकतिर पनि प्रभाव पार्ला कि भन्ने खालको जुन कुरा गर्नुभयो, त्यस्तो सायद चाहिँ अब आँधी बेरी पनि नआउला, आइहालेछ भने पनि त्यो आँधी बेरीले अन्यत्र छुन सक्ने खालको स्थिति चाहिँ सिर्जना हुँदैन जस्तो मलाई लाग्छ।
अब प्री इलेक्सन एलायन्स त भएन, आफ्टर इलेक्सन एलायन्सको सम्भावना त रहने नै भयो, संसदमा गणितको कुरा न हो। नेकपाका लागि सबैभन्दा फेभरेबल भोलि गएर चाहिँ त्यो कोलिसन रासपा बढी क्लोज हुन सक्छ कि एमाले या कङ्ग्रेस आफ्टर इलेक्सन?
केही कुराहरू अब यो पुरानोसँग त हाम्रो सम्भावना त्यति मैले देखिराखेको छैन है।
ए कङ्ग्रेस एमालेसँग चुनावपछि पनि हामी सरकारमा कोलिसन गर्दैनौँ।
कङ्ग्रेस एमालेसँग चाहिँ हामीले यो चुनावपछि पनि गठबन्धन गर्ने सम्भावना मैले चाहिँ कम देखिराखेको छु है। किनभने उहाँहरूले चाहिँ यो अहिले जुन परिस्थिति सिर्जना गर्नुभयो नि त्यसको स्वीकारोक्ति अहिलेसम्म थोरै पनि देखिएको छैन है। 23 गते र 24 गते जुन किसिमको चाहिँ घटना घट्यो, जुन राष्ट्रले क्षति बेहोर्नु पर्यो, त्यो क्षति हुनुमा हाम्रो कारण हो भन्ने हिसाबले उहाँहरूले थोरै पनि आत्मानुभूति चाहिँ गर्नुभएको चाहिँ देखिएको छैन। जेनजीहरूको भावनामा अहिले भनौँ न उहाँहरूले खेलबाड के अरे जेनजीहरूको भावनालाई चाहिँ उहाँहरूले व्यवस्था गरिरहनु भएको छ है। अहिले पनि जेनजी आन्दोलनको क्रममा चाहिँ मारिएका 46 जनाप्रति चाहिँ थोरै पनि संवेदना समेत पनि छैन है। शहीद घोषणा गर्ने कुरो त परै जाओस्, संवेदना समेत पनि छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामी यो नेपाल नेकपा र चाहिँ काङ्ग्रेससँग, नेकपा एमाले र चाहिँ काङ्ग्रेससँग चाहिँ गठबन्धन हुने सम्भावना कम देखिराखेको छ भने अर्कोतिर चाहिँ के भने हामी पनि नयाँकै पक्षमा हुन्थ्यौँ, तर नयाँले पनि के हो भने नयाँ भन्ने साथीहरूले पनि यो समग्र राष्ट्र निर्माणको सवालमा संविधानको चाहिँ समग्र विषयवस्तुदेखि लिएर राष्ट्र निर्माणको सवालमा एउटा खालको चाहिँ विश्वसनीय तरिकाले आफूलाई चाहिँ अब प्रष्टसँग प्रस्तुत नगरिकन चाहिँ फेरि उहाँहरूसँग पनि हाम्रो त्यस्तो चाहिँ अब सहज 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 ढङ्गले त्यो के अरे भनौँ न अब गठबन्धनको चाहिँ सरकारमा जान सक्ने खालको स्थिति बन्दैन।
तर बालेन प्रधानमन्त्री बन्ने अवस्था आयो र बालेनलाई प्रधानमन्त्री बनाउने अवस्था आयो र तपाईँहरूको सङ्ख्या इम्पोर्टेन्स बन्यो भने त्यो बेला बालेनलाई प्रधानमन्त्री बनाउन प्रचण्डले सहयोग गर्नु होला।
उहाँहरूले त्यही त मैले अघि भने जस्तै उहाँहरूले अब भनौँ न राष्ट्रलाई विश्वस्त हुने किसिमले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ।
ओके सर, अन्त्यमा यो जुन चुनावको मिति नजिकिँदैछ तर एउटा जाँचबुझ छानबिन आयोगको प्रतिवेदनको सवालमा मैले कार्यक्रमको स्टार्टिङमा पनि बताएँ, प्रतिवेदन चुनाव अघि आए के हुन्छ?
सायद नआउला जस्तो लाग्छ। त्यसले आयो भने कि पहिल्यै आइसक्नु पर्थ्यो, यो चाहिँ निर्वाचन प्रक्रिया अगाडि नबढ्दै आइसक्नु पर्थ्यो है। निर्वाचनको बिचमा आयो भने त्यसले मुलुकमा केही समस्या ल्याउला कि, मुलुकमा अलि असामान्य खालको परिस्थितिको सिर्जना गर्ला कि,
अस्ति ओलीजी गएर प्रधानमन्त्रीलाई भन्नुभएछ तपाईँहरू के प्रतिवेदन ल्याउने तयारीमा हो चुनाव अघि मलाई टार्गेट गरेर भनेर भन्नुभएछ, के सङ्केत गर्नुभयो उहाँले?
सायद उहाँको त्यो चाहिँ अब त्रसित मानसिकताको चाहिँ अभिव्यक्ति हो है। र फेरि हामी पनि चाहिँ के भन्छौँ भने यो बिचमा चाहिँ अहिले गर्न हुँदैन, त्यसले चाहिँ मुलुकको परिस्थितिमा चाहिँ अब
हुँदैन। चुनावपछि मानिलिनुहोस् नयाँ सरकार बन्ने अवस्था आयो, चुनावपछि सर तामाङ सर यदि परिस्थितिले कङ्ग्रेस एमालेको गठबन्धनको सरकार आउने अवस्था आयो, बन्ने अवस्था आयो भने यो प्रतिवेदनको औचित्य के हुन्छ त्यो बेला चुनावपछि आफ्टर इलेक्सन?
परिस्थितिमा त्यसले नराम्रो खालको प्रभाव पार्छ।
यो यसको औचित्य सिद्धिन्छ या नयाँ बन्छ लाग्छ तपाईँलाई, या यसलाई कार्यान्वयन गर्छ?
कार्यान्वयन त यही गर्नुपर्छ है। अहिले जो चाहिँ यो नयाँ बनेको नागरिक सरकार छ, नागरिक सरकारको अवधिमा सरकारको चाहिँ कार्य अवधिको बिचमा जे जस्तो चाहिँ अब प्रतिवेदन तयार हुन्छ त्यो प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हिसाबले जुनसुकैको सरकार, जो सुकैको सरकार बने पनि, काङ्ग्रेस एमालेको बने पनि, हाम्रो अब मात्रै चाहिँ एकल सरकार बने पनि र उता चाहिँ अब नयाँ भन्ने चाहिँ अब हाम्रो रासोपाको चाहिँ साथीहरूको चाहिँ नेतृत्वमा बने पनि यो नागरिक सरकारको कार्य अवधिमा गठन गरेको चाहिँ यो जाँचबुझ आयोग हो है, छानबिन आयोग हो। यो छानबिन आयोगले जे जस्तो प्रतिवेदन ल्याउँछ त्यो प्रतिवेदन चाहिँ जोसुकैको नेतृत्वमा सरकार बनेछ भने पनि उसले जस्तातस्तै चाहिँ कार्यान्वयन गर्न सक्नुपर्छ। नत्र चाहिँ भनेदेखि यहाँ चाहिँ अब फेरि त्यो विगतमा जस्तै गरी विवादै विवाद है, एउटाको पाला आउँछ, अर्को प्रतिवेदन तयार हुन्छ अनि अर्कोको चाहिँ सरकार बन्छ, उसले चाहिँ त्यसलाई चाहिँ अब टोकरीमा फ्यालिदिने, अनि अर्कोको पालामा चाहिँ अब नयाँ बन्ने, फेरि त्यस्तै खालको चाहिँ यो चाहिँ अनन्त खालको चाहिँ जुन एउटा चाहिँ समस्याको चक्रव्यूहमा चाहिँ फसाउने खालको चाहिँ खेल कसैले पनि खेल्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
फेरि नयाँ बन्ने। अब हेर्न बाँकी छ सर, 46को आन्दोलनपछि बनेको मल्लिका आयोगको प्रतिवेदन आएन, 62-63 पछिको रायमाझी आयोगको प्रतिवेदन आएन भने कार्की आयोगको प्रतिवेदनलाई प्रतीक्षा गरौँ, आओस् या के हुन्छ हेर्दै जाउँ। सर, तपाईँको निर्वाचन क्षेत्र हामी जाँदैछौँ, सम्भव लाग्छ त्यहाँ भेट हुनेछ, त्यहाँका जनतासँग साक्षात्कार गर्नेछौँ, तपाईँसँग प्रश्न उत्तर गर्नेछौँ, त्यहाँको समस्यालाई बुझ्ने प्रयास गर्नेछौँ कि तपाईँले यो 3 दौरानमा के कति काम गर्नुभयो गर्नु भएन। म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु। तपाईँलाई अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग हुनुहुन्थ्यो नुवाकोट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाको उम्मेद्वार, नेकपाको उम्मेद्वार हुनुहुन्थ्यो, नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार, पूर्व मन्त्री हितबहादुर तामाङ। म पनि बिदा हुन्छु, नमस्कार।